Hello guys, good morning, good afternoon, good evening. सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back my channel family vlog. So after long time पछाडि मैले अघिल्लो विक चाहिँ फेसबुकमा हालिरहेको छु भिडियो, युट्युबमा हालिरहेको थिएन त। सो आज चाहिँ म सानो भ्लग बनाउँछु भनेर आज मेरो होलिडेजमा आज बाहिर निस्केको छु होइन। म विकली चाहिँ रनिङ हान्ने कोसिस गरिरहेको छु र आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि पूर्ण कोसिस गरिरहेको छु। सिन हेर्नुहोस् न गाइस, म अब भन्नाले वाक गर्दै सानो सानो भिडियोहरू क्लिपहरू बनाउँछु। सो यो फुकुसिमा हो, कस्तो राम्रो देखिरहेको, खतरा देखिरहेछ। सो घाम पनि परिरहेको छ, लगाइरहेछ, निकै चर्को छ घाम चाहिँ। यसमा चाहिँ म चाहिँ वाक गरिरहेको छु। लेट्स चाहिँ आज कहाँसम्म पुग्छु थाहा छैन, तर एउटा मेन्टालिटी चाहिँ बनाएको छु, माइन्डसेट चाहिँ गरिरहेको छु यहाँसम्म चाहिँ पुग्छु भनेर, जहाँसम्म मैले थाहा पाएको लोकेसनहरू छ। ल त गाइस चाहिँ आरुहरू हो कि यो हाम्रो नेपालमा चाहिँ होइन, अब नेपालमा चाहिँ यत्तिकै जान्छ होइन। यहाँ चाहिँ बिजनेस आइडिया, बिजनेस गर्ने तरिकाले बिजनेस गरेर आएको छन्। यो आरु हो होइन, यहाँ जापानिजमा के भन्छ, यस्तो गरेर आएको छ कि उता बाटो पर होइन। यसमा यो अब बेच्ने पाकिसक्यो, बेच्ने बेला भइसक्यो होइन। यो चाहिँ हेर्न कस्तो राम्रो राम्रो दाना, तर टिप्न चाहिँ पाइन्ने। यहाँ चाहिँ यो भिडियो नि खिच्न पाइन्छ कि पाइन्न त्यो त I don't know, but टिप्न चाहिँ पाइएन है। फेरि चोर्ने, अब टिप्यो कि अब चोर्यो भन्ने हो कि अब अर्काको उसमा आएर, त्यो चाहिँ कसैले पनि नगर्नु होला। जापानमा चाहिँ एकदम डेन्जर र के भने ल पनि छ यहाँ चाहिँ। अब इनकेस त्यस्तो भएको खण्डमा चाहिँ हेर्न कस्तो राम्रो छ। अस्ति भर्खर एउटा केस आइरहेको थियो, घरको बाहिर एउटा डेलिभरी सामान लगेर गएको रे, अर्को नानीले चाहिँ त्यो उठाइदिएछ। के रहेछ भन्दाखेरि त्यहाँ सानो माछाहरू रहेछ। त्यो अब त्यो केसहरू पुलिस बोलाएर यताउता गरेर होइन, पुरै जस्तै हुन्छ कि। त्यही भएर हात चाहिँ हाल्न भएन होइन, हेर्न चाहिँ पाइयो, हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन भन्ने जस्तो हो कि। सो गाइस हेर्न यस्तो राम्रो फलिरहेछ, राम्रो छ। यही मेरो एभ्री विक होलिडेज चाहिँ प्रकृतिसँग रमाउने होइन, यो प्रकृतिमा घोलमेल चाहिँ कसरी हुन सकिन्छ प्रकृतिसँग भन्ने कुरालाई चाहिँ एनालाइसिस गर्दैछु क्या। के छ त होइन, छन त सम्बन्धहरू त धेरै छन्। सम्बन्धहरू भने पछाडि अब कनेक्टेड भनेको प्रकृति छ र हामी छौँ होइन भन्ने टाइपको हुन्छ, तर के के लिन सकिन्छ, गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ रमाउँदैछु। यो स्याउ हो, एप्पल हो, यो चाहिँ बल्ल यत्रो फलेर आएको छ। यो पनि केही समयमा पाक्छ यो एप्पल हो है। ओके गाइस, गुड विक चाहिँ माइन्डसेट गरेर आएको थिएँ म यो ठाउँमा चाहिँ आइपुग्छु भनेर। घाम परिरहेको छ होइन। यहाँ ठुलो नित्तो कोखी भन्ने एउटा इन्डस्ट्रियल एरिया बन्दैछ यहाँ, एकदम ठुलो इन्डस्ट्रियल एरिया छ होइन। अस्ति हामीले चाहिँ उता बाटोबाट देखिरहेको थियौँ कि यो ठाउँ चाहिँ कस्तो होला भनेर सोचिरहेको थिएँ कि होइन, आएको थिएन। यहाँ लोकल बस पनि लाग्ने रहेछ पुरै। अब के हो खासमा चाहिँ यो होइन, यहाँ बस पनि लाग्ने रहेछ, लोकल बस त थाहा छैन यो सोधे। अब टुप्पा हो कि के हो होइन। यहाँ एकदम ठुलो छ कि गाइज, यो चाहिँ एकदम ठुलो छ, अलि डिफ्रेन्ट एरिया होइन, यो हरियाली होइन, हो यस्तो आनन्द लाग्छ कि होइन। अघिल्लो विक मैले होइन, मैले त्यस्तो सोच पनि बनाएको थिइनँ। अघिल्लो हप्ता चाहिँ म रनिङ गरेँ होइन, त्यो बेलामा यस्तो फिल गरेँ कि अब कसरी एक्सप्लेन गरौँ के फिल गरेँ भनेर होइन, तर मनमा चाहिँ यस्तो आनन्द फिल भयो कि ह्याप्पिनेस फिल भयो होइन। सो एकदम अब विक डे चाहिँ होइन अब 7-9 बजीसम्म सुत्थेँ होइन। अहिले आज चाहिँ म अब रेगुलर 6 बजे उठेर हिँडेको, 7 बजिसक्यो, 1 घन्टाको चाहिँ रनिङ चाहिँ गरिसकेँ मैले होइन। अब यहाँभन्दा नि अगाडि पुग्छु कि भन्ने चाहिँ आँट आइरहेको छ। यो चाहिँ खै अहिले खुल्ने रहन्छ क्या होइन। फ्लावर, यो फुलहरू होला। एउटा बोटको चाहिँ 550 छ, 200 मरिरहेको छ। सो अहिले चाहिँ ओपन हुनु रहेनछ क्या, यो चाहिँ अहिले चाहिँ ओपन हुनु रहेनछ। कति बजे ओपन हुन्छ खै। एउटा ड्रिङ्क्स किनेर चाहिँ खाएर अगाडिसम्म बढ्छु होइन, कहाँसम्म पुग्छु। यो ऊहरू हो, यहाँबाट सायद ओपन भइरहेछ, रेस्टुरेन्ट फुड कोर्टहरू भनेर लेखिरहेको छ। होप ओपन भइरहेछ कि, ओपन भएको भए एउटा रेडबुल किनेर खाएर अगाडि बढ्छ। यहाँसम्म आइपुग्यो, अहिले अगाडिसम्म जाउँ कि भनेको। आज चाहिँ जान मन लागेन, तर अब यो माथि टपहरू, यो बिल्डिङ यता टपमा चाहिँ माथि चाहिँ जान्छु कि भनेर आँटिरहेको छु। सो ल है त गाइज, आजको यो अन्तिम लोकेसन्स हुन्छ है। अब यहाँबाट फेरि यो अगाडिको विक नै मैले माइन्डसेट गराइरहेको थिएँ यहीँ आउने भनेर। सो आइपुग्यो फाइनल्ली चाहिँ। I'm so happy. एकदम फ्रेस भइरहेको छ कि यो बिल्डिङ होइन। हामीले स्टार्टिङ हामी आउँदाखेरि बनाइरहेको थियो, त्यो कस्तो रहेछ भनेर। हो पप्पा यहाँ खुल्यो भने चाहिँ सब खुल्यो भने एउटा ड्रिङ्क्स चाहिँ गरेर आउँछु भनेको। यो चाहिँ बाहिर चाहिँ 1000 इन्चसम्म हाल्न मिल्ने रहेछ, त्यहाँभन्दा हाल्न मिल्ने रहेनछ, सिक्काहरू बोकेको थिएन। र भित्र भयो भने बाइकहरू त गाइस यहाँ माथि माथिबाट ट्राभल्स, बाहिर बाहिरबाट ट्राभल्स गरेर आउने मान्छेहरू चाहिँ यहाँ चाहिँ बस्न मिल्ने रहेछ कि, यहाँ चाहिँ बसेर होइन उ गरेर जान मिल्ने रहेछ। मेन गेट चाहिँ त्यहाँ हो कि जस्तो लागिरहेछ, तर अझै पनि खुलेन। It's okay, no problem. Finally चाहिँ म माथिको त्यो घरनिर हो, यो घर अगाडिबाट हो म चाहिँ जाने होइन। हामी चाहिँ यता यहाँबाट यतातिर चाहिँ फेरि सुपर खाइमन गर्न जान्छौँ कि। याद आयो यहाँ मिनी स्टप छ भनेर यहाँ होइन। अनि यसो ड्रिङ्क चाहिँ गरेर जानु पऱ्यो भनेर है उता गर्ने भनेको जम्मा 10:30 बजीबाट ओपन हुने रहेछ त्यो चाहिँ, त्यो गर्न पाएन। यहाँ मिनी स्टप छ। सो अब यहाँ गएर एउटा ड्रिङ्क चाहिँ लिन्छु। एकदम निकै यसो सर्नु पऱ्यो अनि ओपन त 24 पनि हुन्छ होला। सो एकदम पारी देखिरहेको छु। के खाने? रेडबुल छ, एउटा रेडबुल चाहिँ खान्छु। मोन्स्टर खान्छु भनेको थिएँ, मोन्स्टर चाहिँ अलि हेभी नै लाग्यो होइन। सो यो वाला रेडबुल खान्छु। अनि स्न्याक्सहरू के छ यता गाइस, यो खान्छु। यो खाएर अनि त्यसो भए हेर्छु है त। आइसक्रिम खानुपर्छ क्या, फेरि मिल्दैन, कम्बिनेसन मिलेन।
है त गाइस, ल फेरि कन्टिन्यू। म यहाँ भर्खर रेडबुल थोरै ड्रिङ्क्स गरौँ अनि त्यस पछाडि हिँडौँला भनेको। आज ठ्याक्कै फेरि कस्तो रहेछ भन्दाखेरि जापानमा इलेक्सन रहेछ क्या, इलेक्सन रहेछ। मेरो फेसबुक उसमा पेजमा चाहिँ के भने नोटिफिकेसन आइरहेको थियो। सो जापानमा हुनुहुने कतिजना अब त्यो खोइ अब भोटिङ सिस्टम हामीले त सायद अब हाल्न पाइन्न होला इलेक्सनमा भोट चाहिँ। के छ यहाँको अब त्यो उस निर्वाचन प्रणाली अब के छ त्यहाँ यहाँको सिस्टम त थाहा भएन। सो मेरोमा नोटिफिकेसन आइरहेको थियो अनि याद आयो कि अब यहाँ केही पनि छैन कि आज अब यहाँ के भन्छ अरे अब इलेक्सनको दिन होइन। अब यहाँ थर्ड जुलाईमा चाहिँ अनाउन्समेन्ट भएको, अब केही पनि छैन कि सुन्नै छ क्या अब त्यो टाइपले। मैले एक दुई दिन हेरिरहेको थिएँ, माइकिङ गरेर हिँडिरहेको थियो होइन, अब त्यो सुन्निएन क्या, त्यो टाइपले पनि सुन्निएन। अब यहाँ चाहिँ पुरै सुनसान छ कि गाइस, कहीँ केही छैन। अब हाम्रो नेपालमा भएको भए ओहो उता प्रचार प्रसार, गाडी, बाइक, तेल, पोस्टर, झन्डा, ओहो त्यो अब एक महिनासम्मको कामै त्यही क्या ल। अब कतिपय मान्छेहरूको त कमाउने भाँडो नै अब कमाउने ठाउँ नै त्यही हुने क्या ल। अब वर्ष अब कति वर्ष वेट गरेर हुन्छन् अनि निर्वाचन आयो अनि त्यसैमा कमाउने। सो मलाई चाहिँ एउटा कुरा याद आयो, यहाँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। आज चाहिँ कस्तो भयो भन्दा ट्याक्कै यहाँको नि इलेक्सनको दिन अनि 71-72को उपनिर्वाचनमा चाहिँ एउटा कुनै पार्टीसँग भन्नाले त्यो ल न त सहयोग गर्नु पर्यो भनेर सहयोग गरिरहेको थियौँ होइन। अब त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि एकजना त्यो हाम्रै ग्रुपमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आफ्नै पार्टीको मान्छेसँग ल पर्टिकुलरली यति पैसा छ भने तपाईँको निर्वाचनमा उठ्नुहोस्, नत्र भने अरूले नै टिकट पाउँछ, अरूलाई नै दिइन्छ भन्ने कुरा भयो होइन। उहाँले चाहिँ आफ्नो घर चाहिँ ब्याङ्कमा राखेर भए पनि अब थाहा छैन होइन, नभए अब इलेक्सन अब पार्टी राजनीतिकमा लागेको मान्छेहरूलाई अब त्यो टाइपले अब हुन त अब ठाउँ पायो भने हाम्रो जस्तो मुलुकमा चाहिँ पैसा कमाउनको लागि अब राजनीतिक भनेको अब सबैभन्दा इजी वे भइरहेको छ। त्यही भएको कारणले नै होला उहाँ आफ्नै पार्टीको मान्छेहरूभित्रबाट नै उहाँ चाहिँ ले आफ्नै भन्नाले उहाँलाई चाहिँ आफ्नै पार्टीको मान्छेले पनि पैसा यताउता अब सबै न्यु पारेर चाहिँ अब इलेक्सनको नाममा जेसो गरे। उहाँ चाहिँ मसँग पर्सनल्ली भेटेर पनि दुखेसो पोख्दै हुनुहुन्थ्यो। पछाडि निर्वाचन जित्नुभयो। अहिले चाहिँ अब राम्रै छ होला, ठिकै छ होला। तर राजनीतिक गर्ने इमान्दार राजनीतिक गर्नेहरूको भविष्य पनि नेपालमा छैन होइन। सो आज चाहिँ त्यो याद आयो, त्यही भएको हुनाले चाहिँ आज अब इलेक्सन जापानमा होइन, अब यहाँ कोही केही छैन, अत्तो पत्तो केही छैन। म चाहिँ पुरै अन्धाधुन्दा हिँडिरहेको छु। सो ल आज चाहिँ यो इन्फर्मेसन रहेछ, तपाईँहरूलाई यो सेयर गर्न नि पायो। ओके त गाइज, अब चाहिँ ब्याक टु कर्म है, टक्क लगाएर एक्सर्साइज है त, रनिङ। ल है त गाइज, आजको यो फ्यामिली भ्लग होइन, सानो छोटो मिठो भ्लग चाहिँ लाई बिट मार्दै होइन, अब आजै चाहिँ मैले एउटा मेन्टालिटी बनाइरहेको छु, अब नेक्स्ट विक चाहिँ कता जाने भनेर। होप अब नेक्स्ट विक चाहिँ अलिक स्पेसल नै हुन्छ होला सायद, होइन? त्यो सबै कुराहरू अब नेक्स्ट विक नै कुरा गरौँ होला। सो आज चाहिँ ओभरअलली एकदम स्पेसल के भयो भन्दाखेरि खुसी लाग्यो, होइन? धेरै कुराहरू देख्न पाइयो, नयाँ कुराहरू। यो गाडीमा जाने आउने भइरहेको थियो। सो आज चाहिँ पैदल नै हिँड्ने मौका पाइयो, होइन? खुसी लाग्यो। सो नेक्स्ट विक फेरि भेटौँ होला। हाम्रो च्यानललाई धेरैले माया गरिदिनु भएको छ। अब के ग्रो अप गर्नको लागि एकदम गाह्रो छ, होइन? सो अब हामीले पनि अब त्यो टाइपले एफर्ट चाहिँ नहाले उ गरेको हो कि जस्तो लाग्छ, होइन? सो अहिलेसम्म जति माया गरिदिनु भएको छ, होप फेरि पनि माया गरिदिनु हुनेछ। किनकि तपाईँहरूको एउटा सब्सक्राइब बटनले हुन त नर्मल्ली जाने त केही होइन, होइन? तर पनि मलाई चाहिँ हौसला मिल्छ कि अब आउँदा दिनहरूमा अझै चाहिँ नयाँ नयाँ किसिमको भिडियोहरू नयाँ तरिकाले कसरी क्रिएट गर्न सकिन्छ कन्टेन्टहरू, होइन, के गराउन सकिन्छ भन्ने कुरा चाहिँ अब के भन्छ अरे, अझै फेरि हुन्छ नि त। अब हिँड्दै जाँदाखेरि होइन बाटो अझै लामो, होइन, लामो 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 हुँदै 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 हुँदै, होइन, अब गन्तव्य त कहाँनिर हो थाहा नै छैन। तर हिँड्न जहिलेसम्म रहन्छ तहिलेसम्म हिँड्न पाइयो भने त्यो नै खुसीको कुरा हो। सो अगाडि मैले देखाइरहेको थिएँ, यहाँ चाहिँ ट्याक्क आइहाल्यो। आरू उता पाकिरहेको थियो, यहाँ चाहिँ बल्ल भन्नाले पाक्ने क्रम जारी नै छ। सो अब चाहिँ 8 बजीतिर रुममा पुग्छु होला। ए स्याउ है, एप्पल एप्पल एप्पल, होइन, एकदम राम्रो भइरहेछ। अर्को कुरा एउटा के सन्देश दिन भन्नाले अब सबैलाई थाहा छ, होइन, भन्नाले होइन, एभ्रिबडी हामीलाई देशको अर्थतन्त्र स्ट्रङ गर्नको लागि हुनको लागि चाहिँ कृषि भनेको मोस्ट इम्पोर्टेन्ट चिज रहेछ भन्ने कुराको चाहिँ फिल चाहिँ भइरहेको छ। सो कृषि गरौँ, होइन, र कृषि गर्ने वातावरण चाहिँ देशले सरकारले चाहिँ त्यो किसिमको वातावरण मिलाइदियोस् र आफ्नो देशको इकोनोमिक चाहिँ स्ट्रङ गराओस्। सो यही भन्दै आजको लागि हस्त bye, we meet next week.